लगभग 25 किलो सब्जी मैले लिएर आएको छु।
के सब्जी?
यो मैले आफूले आफूलाई परीक्षण गरेको हो। लगभग 1 किलोमिटरको दूरी यो उकालो लिएर आएँ। मैले किन परीक्षण गरेँ भने म नेपाल मेची टु महाकाली पैदल यात्रा गर्न सक्छु कि सक्दिनँ। अब यो सजिलै ल्याएको कारणले गर्दा मेची महाकाली पैदल यात्रा गर्ने लक्ष्यमा छु।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अब चाहिँ श्रमदाताहरू मेलोतिर हिँडिराख्नु भएको छ, मेलोतिर गइराख्नु भएको छ। अब श्रमदान मेलोमा खोलामा हुनेछ पक्कै पनि हिजोकै ठाउँमा। भन्दै फेरि पनि यस्तो यस्तो भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्ते। ल श्रमदाताहरू मेलोतिर लाम्बा भएर हिँडिराख्नु भएको छ। आज मेलोमा निकै ठुलो काम हुनेछ पक्कै पनि। हामी यतिखेर दार्चुलामा पुल बनाउनको निम्ति श्रमदाताहरू भेला भइरहेका छौँ यो खोलामा र गीत सङ्गीत बजाएर मेलोतिर आउँदै हुनुहुन्छ साथीहरू, श्रमदाताहरू निकै तल तलदेखि आउँदै हुनुहुन्छ। आज बिहानदेखि श्रमदान हुनेछ दिनभरि। ल ए ल, आइपुग्नु भयो, आइपुग्नु भयो। ल थाल बोकेर आउनुभयो दाइ।
हजुर हजुर, यसो राम्रो रमाइलो काम हो।
ल ल, आज काम गर्ने जोसका साथ आइपुग्नु भयो।
एकदम फुर्तिलो भएर आएको छु ढुङ्गा बोक्नु।
ल जोसिला जोसिला हुनुहुन्छ सबै साथीहरू। उहाँ दाइ हुनुहुन्छ काठमाडौँबाट हिजो मात्रै आइपुग्नु भएको, तर आज भारी बोकेर दाजु आइपुग्नु भयो, पहिलो दिन नै भारी बोकेर आउनुभयो।
हजुर, यो भात खाने थाल हो।
ए हुन्छ, हस् हस्, पहिलो दिन नै भारी बोकेर आइपुग्नु भएको छ। यहाँनिर भुइँकवि देखिरहेका छौँ, चाहिँ कहिले टाउकोमाथि ढुङ्गा बोक्नुहुन्छ, कहिले डेक्ची लिएर आउनुहुन्छ। आज चाहिँ डेक्ची ल्याइरहेको छ।
25 किलो एक्लै लिएर आउनुहुन्छ सामान।
के छ यहाँ हजुर?
25 किलो केही पनि 25 किलो सामान सब्जी।
यसमा हाम्रो सब्जी छ सर, लगभग 25 किलो सब्जी मैले लिएर आएको छु।
के सब्जी?
यो मैले आफूले आफूलाई परीक्षण गरेको हो। लगभग 1 किलोमिटरको दूरी यो उकालो लिएर आएँ। मैले किन परीक्षण गरेँ भने म नेपाल मेची टु महाकाली पैदल यात्रा गर्न सक्छु कि सक्दिनँ। अब यो सजिलै ल्याएको कारणले गर्दा मेची महाकाली पैदल यात्रा गर्ने लक्ष्यमा छु।
महाकाली त आइसक्नु भएको छ त, होइन?
कुनै बेला मेचीदेखि महाकाली आउने यसैपालि त अलिक गाह्रो हुन्छ पैदल यात्रा गरेर।
यो तपाईँ ढुङ्गा कहिले टाउकोमाथि बोक्नुहुन्छ, कहिले यो डेक्चीहरू टाउकोमाथि बोक्नुहुन्छ?
विशेष मेरो भारी बोक्नु पर्दाखेरि काँधभन्दा पनि बढी टाउको छ हजुर। त्यो भएर अलिकति टाउको चाहिँ मेरो डर छ कि जस्तो लाग्छ।
टाउको सहारामा चाहिँ भारी बोक्नुहुन्छ तपाईँ?
हजुर मजाले।
ए के तरकारी बोक्नु भएको छ माथि?
यसमा सब्जी छ।
ए ल हुन्छ हुन्छ, हस् हस्। उहाँ हुनुहुन्छ भुइँकवि।
भने अहिले तपाईँले जुन के अरे पहिला सुरुवातीदेखि नै माननीय
यो वारिपट्टिको जग खन्नुको लागि सबैजना यहाँ लागिराख्नु भएको छ। लगभग 10 जनाको टिम रहेको छ यहाँ।
त्यस 1 लाखको चाहिँ हाराहारीमा यो एउटा यसको लागि आउँछ सामान। के हुन्छ तपाईँहरूलाई भनिदिनु काम हामी। हजुर अवश्य किनकि
निकै ठुलो ढुङ्गा निस्केछ यो।
हातले गर्न सकिन्छ गर्ने हो होइन?
हजुर तपाईँले देख्नुभयो हामीले कति दिन भइसक्यो यो होइन, तपाईँको त्यो त्यत्रो ठुलो हामीले थोरै मान्छेमा तपाईँको 7-8 दिनमा सिद्ध्यायौँ। तर अब यो अहिले कति काम भएकै छैन।
कहाँ यो पनि खोजेर बल्ल बल्ल बनाएको यहाँ त अनिवार्य छ नि त।
अहिले यो मुनि पनि अब यसलाई पनि हामीले जग खन्नु त बाँकी नै छ।
हो,
त्यही भएर यो कामको रफ्तारको लागि पनि हामीले प्रविधि युज गर्नुपर्ने हुन्छ जस्तो छ।
यहाँ जोडी थियो, यो चट्टानले अलिक हैरान बनायो।
हैरान त हैरान, हेर्नुहोस् यत्रो साथीहरू बिचरा लागेको लागेको हुनुहुन्छ होइन। अब यत्रो त उकाएर यत्रो पहाड कहिले सिधाउने, यतातिर पनि हामी ध्यान दिन्छौँ र सम्झै म अहिले साथीहरूसँग पनि सल्लाह गर्छु।
हुन्छ दाजु, हस् उहाँले भन्नुभएको साँच्चै नै अब यो यत्रो चट्टान छ, यो चट्टानलाई चाहिँ अब यसलाई पढ्नको लागि चाहिँ अलिकति प्रविधि नै युज गर्नु।
हस् त।
यो जग खन्नको लागि यहाँ 10 जनाको पावर लाग्नु भएको छ भने यहाँ ढुङ्गा निस्केको छ। यो ढुङ्गा निकाल्नुको लागि निकै गाह्रो छ। यो ढुङ्गा निकाल्नुलाई त्यति सजिलो छैन, सहज छैन, तर पनि दाजुभाइहरू श्रमदाताहरू पछि पर्नु भएको छैन। हामी देखिरहेका छौँ यो निकै दिन भइसकेको छ, तर एकदम थोरै काम देखिएको छ, गाह्रो छ, निकै समस्या छ, तर पक्कै पनि यो फुटाएर छाड्नुहुनेछ उहाँहरूले। वारिपट्टिको थियो भने यो यतिखेर पारिपट्टि रहेको छ। यो पारिपट्टि हिजो खोलाबाट निकालिएको ढुङ्गा पारिपट्टि देखिरहेका छौँ। लो नाना आइपुग्नु भयो?
आइपुग्यो कान्छ।
आहा, नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते।
यहाँ आइपुग्दाखेरि पनि निकै असिना पसिना हुनुभएको छ।
होइन, आज हाम्रो तेस्रो दिन हो कान्छ। नजिक नजिक बाटो छुटिँदै आएको जस्तो लाग्दैछ। हाम्रो आज तेस्रो दिन है। धराने हाम्रो टिमको श्रमदान चाहिँ
यो दार्चुलाको सबैभन्दा ज्येष्ठ नागरिक श्रमदाता तपाईँ होइन?
हजुर अब भन्नु पर्यो, सबैले त्यही मान्नु भएको छ। यसमा अब म खुसी छु।
अब कहिलेसम्म नाना श्रमदान यहाँ दार्चुलामा तपाईँको रहन्छ?
अब यहाँ हाम्रो टिम सल्लाह गर्नुपर्ने छ कान्छ, त्यो अनुसारले उतै।
सल्लाह गरेर भने यतिखेर गिटी कुट्ने ठाउँ रहेको छ। यो तिरपालभित्र गिटी कुट्ने काम हुन्छ, यहाँ गिटी फुटाउने काम हुन्छ र डिपार्ट डिपार्ट छुट्याएको छ काम यहाँ श्रमदाताहरूलाई। कसैले ढुङ्गा बोक्ने त कसैले गिटी फुटाउने काम र कसैले किचनतिर कसैले ढुङ्गा बोक्ने काम छुट्याइएको छ र यहाँ श्रमदाताहरू गिटी फुटाइराख्नु भएको छ।
अब हामी गिटी कुट्ने हो यसरी। अब हाम्रो यहाँ चस्मा आउँदैछ
चस्मा आएको छैन अझै?
होइन, उहाँ दिदीले ब्याग बोक्नु भएको छ नि त, अनि त्यही भएर यहाँ यसरी कुट्ने हो, डाङ डाङ लाएर।
आज कति बेलासम्म?
हजुर, आज मात्र होइन, हिजो ढुङ्गा बोकेको, हिजो मैले बिहान होइन गिटी कुटेँ होइन, अनि त्यसपछि चाहिँ गएर फेरि ढुङ्गा यत्रो यत्रो पास गर्दै ल्याएको ढुङ्गा, उहाँ पर खोलादेखि ल्याएको, अनि ढुङ्गा पनि यहाँ गिटी पनि कुटेको, ढुङ्गा पनि बोक्नु गएको, आज पनि गिटी कुट्ने ढुङ्गा पनि बोक्नु जाने।
खोलादेखि।
अलराउन्डर
एक बेला चाहिँ कि बिहानको समयमा चाहिँ म गिटी कुट्छु, अनि दिउँसो चाहिँ ढुङ्गा बोक्नु जान्छु।
हजुर। ओ ल, साह्रै राम्रो।
अनि काम त गर्नै पर्यो नि त, होइन त, काम गर्ने हो।
पऱ्यो पऱ्यो पऱ्यो, पक्कै पनि।
र सबैलाई म भन्छु, धराने जनताहरूलाई, मेरो चिनेको आफन्तहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि श्रमदान गर्नु, यहाँनिर दार्चुलामा आउनु पर्यो। अब धरानमा मात्र गिटी कुटेर भएन, ढुङ्गा बोकेर मात्र भएन, ड्रेन मात्र बनाएन, त्यहाँ मात्र गरेर भएन, यहाँ पनि आएर गर्नु पर्यो भन्न चाहन्छु। मेरो साथीहरूलाई आउनु पर्यो होइन।
अब धरानबाट टाढो छ, यता नजिककोहरू पनि आउनु पऱ्यो होइन, दार्चुलाको नजिकबाट पनि होइन।
हजुर, नजिकहरू पनि आउनु पर्यो। हजुर हजुर, दार्चुलाको पनि आउनु पर्यो।
हो,
सबैजना पनि एकजुट भएर गर्नुपर्छ, अनि देश बन्छ, अनि हामीले विश्व रेकर्ड तोडिन्छ। हामीले दार्चुलामा पुल बनायौँ, झुलुङ्गे पुल भनेर होइन त, श्रमदानबाट, अनि मात्र हाम्रो देश बन्छ।
श्रमदानबाट अन्त पक्कै पनि होइन, एउटा मात्रै ठाउँ बनाएर भएन, सबैतिर गर्नु पर्यो।
अन्त होइन, सबैतिर बनाउनु पर्यो, यहाँ पनि बनाउनु पर्यो, अनि कुनै बेला कहाँ हुन्छ त्यहाँ पनि गएर बनाउनु पर्यो होइन।
हो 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 भएन।
एउटै ठाउँमा मात्र गरेर हुँदैन नि त, सबैतिर जुटेर हामी जानुपर्छ काम गर्नुको लागि त।
हो
अब सधैँभरि गर्नुपर्छ भन्ने पनि छैन, सधैँभरि हामीले यो काम गर्नुपर्छ नै भन्ने छैन, तर आफ्नो आफ्नो फुर्सद पाएको बेलामा होइन, हप्ता दिन भए पनि महिना दिन भए पनि समय निकालेर गऱ्यो भने देश बन्छ क्या। आफूलाई पनि अब शरीरको लागि पनि एक्सर्साइज भयो होइन, अनि काम पनि त देखियो, सबैतिर मान्छेहरू खुसी पनि त हुन्छ नि त। अब यहाँ नौलो ठाउँमा आएर हामीले काम गरेको छौँ होइन, उहाँहरूलाई त अब गिटी कसरी कुट्नुपर्ने के गर्नुपर्ने थाहा थिएन होला होइन, तर पनि अब यहाँ आइसकेपछि त सिक्नुभयो। हामीले त अब पहिला नै सिकेको थियौँ, जानेको थियौँ होइन, जानिसकेपछि यहाँ आएर काम गऱ्यौँ, काम गरिसके त्यो पुल कसरी बन्छ त, ढुङ्गा कुटेरै बन्दो रहेछ त। तर मान्छेले वास्तवमा भन्छ कि अब ढुङ्गे ढुङ्गे भन्छ। अब ढुङ्गे भनेको अर्थ चाहिँ यो ढुङ्गा नकुटिकन देश विकास हुन्छ र भनेको मैले। अनि कमसेकम त यो ढुङ्गा कुटेपछि त, अनि यो कुटेपछि यसरी ट्याङ्ग कुटेपछि त यसलाई टुक्रा पारेपछि त मसलामा घोलेर त्यहाँ पिलरमा लाग्छ त, अनि पो बनिन्छ त। अनि यो नकुटीसम्म चाहिँ अनि हुँदैन। अनि मान्छेले चाहिँ भन्छ त ढुङ्गे देश बन्छ भन्छ, ढुङ्गै कुटेर देश बन्छ क्या? त्यो कुर्सीमा घुम्ने कुर्सीमा बसेर फिनिनी देश बन्दैन। त्यो ढुङ्गे भन्नेलाई चाहिँ मैले भनेको है, किनभने हामीलाई चाहिँ अब ढुङ्गे भन्छ नि त, अब हर्क साम्बाङको त्यो ढुङ्गेहरू ए तिनीहरूले भन्छ कि, तर वास्तवमा चाहिँ कुरा के भने सबैले बुझ्नु होला, यो ढुङ्गा छ, यसलाई फोर्नु पर्यो, टुक्राउनु पर्यो, यसलाई मसलामा घोल्नु पर्यो, दिनु पर्यो।
हजुर, पक्कै पनि,
घर बनाउँदा नि यही ढुङ्गा चाहिन्छ होइन त, अनि यही ढुङ्गा चाहिन्छ। तर त्यही भएर चाहिँ अब देश चाहिँ ढुङ्गै बनाएर ढुङ्गै कुटेर देश बन्छ हो, म चाहिँ त्यही भन्छु।
पक्कै पनि है त। अब यो ठाउँमा क्रसर उद्योग कहाँबाट खोल्नु त है त?
अन्त यो भएन सुरुमा यो छैन भने ओ सुरुमा यता त ढुङ्गा त त्यहाँ लगेर ला भनेर दिएर त ला लगा भनेर दिएर त हुँदैन होला त, यसलाई कुट्नै परेन त, मसला बनाउनु पर्यो, हाल्नु पर्यो, अनि पो हुन्छ त।
पक्कै पनि।
अनि यता त दिएर हुन्छ अन्त।
ल, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई है त।
ल ल हजुर हजुर हुन्छ, ल ल हुन्छ।
एकदमै ऊर्जाशील हाम्रो बहिनी हुनुहुन्छ ल। धरानबाट
म त्यत्तिकै बन्दैन, नभए देश विकास हुँदैन हो।
हात चलाएरै बन्ने हो।
औजार यसरी गैँतीहरू अनि बेल्चाहरू चलाएपछि मात्रै देश बन्छ, नभए बन्दैन।
ल
घुम्ने कुर्सीमा बसेर देश बन्दैन है।
उहाँ हुनुहुन्थ्यो धरानबाट आउनुभएको श्रमदाता र श्रमदान गर्नको लागि आउनुभएको छ। एकदम जोस एनर्जीका साथ आउनुभएको छ।
पनि फेरि पनि तपाईँहरूलाई आग्रह छ, उहाँको दुईजना नानीहरू एकदमै अलिक चाहिँ अपाङ्गता छ, अशक्तता सहयोग गर्नुहोला।
हिजो हामीले भिडियो गरेका थियौँ। उहाँको दुईटा छोराहरू अशक्त, मतलब बोल्दैन, एउटा 7 वर्षको छ भने एउटा 3 वर्षको छ, एउटा यहीँ नानी नै हो।
उहाँ चाहिँ 4 घन्टा जतिको बाटो हिँडेर 2-3 दिन आएर यहाँनिर उनीहरूले श्रमदान पनि गर्नुभयो र सहयोगको अपेक्षा छ, तपाईँहरूले सहयोग गर्नुहोला।
हिजो हामीले भिडियो गरेका थियौँ
अर्को कुरो, यो नानीहरू अहिले पनि कति वर्षको हो? 7 वर्षको स्कुल गएको छैन र उहाँलाई स्कुल
र उहाँहरू बोल्नु पनि सक्दैन, कान पनि सुन्दैन र हिँड्नु पनि सक्दैन र सहयोगको अपेक्षा पनि गर्नुभएको छ र श्रमदान पनि गर्नु आउनुभएको छ।
कतै तपाईँहरूले त्यो खालको उहाँ बच्चा जस्तो नानीहरू पढ्ने स्कुल छ भने पनि पढाइदिनु होला, कृपया यो आग्रह गर्न चाहन्छौँ।
2 दिन भइसक्यो श्रमदान गर्नुभएको र आज घर जाने भन्दै हुनुहुन्छ।
तपाईँको फोन नम्बर छ? ल भन्नुहोस् त।
9766 060 127।
9766 060 127।
060 127।
तपाईँहरूले आफैले उहाँलाई फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद।
सहयोगको अपेक्षा गर्नुभएको छ र यो नम्बर उहाँको हो, आफ्नै नानीहरूको आमाको, त्यसैले सहयोग गरेर गर्नको लागि यही नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। हजुर,
माग्दैछन् दिए पनि हुन्छ।
क्युआर नम्बर, क्युआर
देश विदेशबाट त्यसलाई भोलि बजार जान्छ नि दिन्छ।
ए होइन, उसैले नम्बर छँदैछ होइन, नम्बरमा आफै फोन गर्छ अरूले है।
हजुरले दिँदा नि हुन्छ।
हुन्छ, ल आज जानुहुन्छ है, ल हुन्छ, राम्ररी जानु होला है त। हस् हस् हस्।
सलल बग्ने सुनकोशी नदी बालुवा बगर,
बगरमा
बाँचुन्जेलसम्म हाँस खेल गर, खोल मरे त खोला जङ्गल। जिन्दगीको के छ र भरोसा, जिन्दगीको के छ र भरोसा, दुई दिन माया लगाइदिउँ न के छ र। हुँदामा छातीको ज्वाला ननिप्दो रहेछ बसेर रुँदामा।
ल यहाँनिर रमाइलोका साथ श्रमदान गरिराख्नु भएको छ, गिटी कुट्ने काम गरिराख्नु भएको छ। दिदीबहिनीहरू निरन्तर रूपमा आएर आज श्रमदान गरिराख्नु भएको छ। नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो? ए धनकुटादेखि। कति दिन भयो?
हामी 2 बजी हिँडेको, आज कति 8 बजी हो,
हजुर, एक हप्ता भएछ है। नाकमा पनि लागेछ, नाकमा लाग्यो नि। अनि कस्तो छ त गिटी कुट्नु?
यो हामीले चाहिँ अब अरू बेला 365 दिन चाहिँ आफ्नो लागि, समाजको लागि, घर पारिवारिक आफ्नो व्यक्तिगत लाइफमा हुन्छ होला होइन।
हजुर।
यो चाहिँ दार्चुलालाई चाहिँ थोरै हप्ता 15 दिन टाइम दिनु पाउँदा ज्यादै खुसी लागेको छ।
अब कहिलेसम्म गर्नुहुन्छ?
अब साथीहरू 20 दिन बस्ने भन्दै हुनुहुन्छ, म चाहिँ 13 गतेतिर फर्क्यौँ भन्ने योजना गरेको छु। अब हेरौँ टिमबाट के कुरा आउँछ, त्यही अनुसारले फर्किने हो।
भनेपछि अगाडि फर्किने भन्ने सोच तपाईँको?
त्यस्तो अगाडि पनि होइन, आएपछि 12 दिन जति काम गर्ने अनि जाने भन्ने कुरा हो। पुरै बस्नु मन थियो, तर अब आफ्नो पनि केही कामहरू हुन्छ, त्यही भएर अब टिममा सल्लाह गरेर कहिले फर्किने टुङ्गो छैन।
हजुर। धनकुटा कुन ठाउँदेखि आउनुभयो?
म धनकुटा हिलेबाट हो।
हिलेदेखि। तपाईँहरूकोतिर के छ श्रमदानको लहर चलेको छ छैन? चलाउनु भएको?
चलाउनु भएको छ साथीहरूले। अहिले धेरै श्रम संस्कृति पार्टीले अगुवाई गरेदेखि अरू दलका साथीहरूले पनि श्रमहरू गरिराखेको टोल टोलमा गाउँ गाउँमा गरिराख्नु भएको छ। हाम्रोतिर पनि छ।
यो श्रमदान कस्तो लाग्छ त हजुरलाई? देश बनाउनु पर्छ श्रमदानबाट भनेर चाहिँ लाग्नु भएको छ होइन, तर तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
हजुर, यो श्रमदान गर्नै पर्छ, किनभने श्रमदान गर्न लजाउनु हुँदैन र जहिले कन्टिन्यू टाइम दिनु नपाए पनि आफूले टाइम निकालेर श्रमलाई चाहिँ अगाडि बढाउनको लागि सबैजना हातमालो गरेर श्रमदानले नै देश बन्छ भन्ने चाहिँ मलाई लागेको छ, लाग्छ मलाई।
आखिरी काम नगरी हुँदैन होइन, काम गरेपछि न केही न केही हुन्छ भन्ने।
हजुर हजुर, नाराले मात्रै हुँदैन, तपाईँको काम चाहिँ गर्नै पर्छ भन्ने लाग्छ।
हजुर। दार्चुलामा आउँदा श्रमदान गरिराख्नु भएको छ दार्चुलामा आएर होइन, कस्तो लाग्यो भौगोलिक विचार, भौगोलिक संरचनाहरू होइन, या जुन ठाउँमा पुल बन्दैछ त्यहाँ जुन खोलामा पुल बन्दैछ कस्तो लाग्छ?
हजुर,
यो बन्नु जरुर थियो थिएन?
यहाँको भौगोलिक कठिनाइ एकदमै ज्यादै गाह्रो छ। हामीले कल्पना गरेको भन्दा पनि भौगोलिक कठिनता देखियो होइन। यहाँनिरको नागरिकहरूले चाहिँ सरकारको आवास नगरेको पनि हामीले देख्यौँ। शैक्षिक शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बाटोघाटो सबै कुरामा पछाडि परेको नै हो, सरकारको आँखा नगएको नै हो। र अब आगामी दिनहरूमा चाहिँ सरकारले पनि अरू ठाउँलाई जस्तो यो ठाउँलाई मात्रै नभएर ग्रामीण अथवा पछाडि परेको जिल्ला भूगोलहरूलाई समेटेर त्यहाँबाट चाहिँ विकास सुरु गरोस् भन्ने मलाई लाग्छ। यो सन्देश पनि दिन चाहन्छु।
धेरै समय पनि हिँड्नु पर्यो होइन तपाईँहरू पैदल?
एकदम एकदम धेरै गाह्रो, रिङ्गटा लाग्ने गरी 4 पौड बोकेर पनि हिँड्नुपर्ने भूगोलहरू चाहिँ देखियो
तलतिर हेर्दा महाकाली खस्यो भने महाकालीमा माथि भिर
महाकालीमा। त्यहाँ उक्लिने बेला चाहिँ रिङ्गटा लागेर साह्रै गाह्रो चाहिँ भएको थियो एकदम।
गाह्रो चाहिँ भएको थियो है। नाम के भन्नुभयो?
मेरो मनकला लिम्बू हो।
हस्, धन्यवाद छ हजुर।
हजुर, धरान धरान कहाँको?
मेरो धरान हो। नमस्कार नमस्कार नमस्कार।
म त नसोध्नु न,
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
म बाह्र क्षेत्रबाट आएको।
बडा क्षेत्रदेखि। अनि किन लजाउनु भयो? कि लुकी लुकी आउनुभयो क्या? श्रमदान देश बनाउनुलाई पनि लुकी लुकी आउनुपर्छ र भनेर हो र?
थाहै छैन बुढालाई यहाँ आएको, पहाडको घन्टा आएको के।
थाहै छैन है? ओहो।
अनि त्यसो केही तलमाथि भयो नि तपाईँलाई पक्रिन्छु नि म फेरि। म त बाह्र क्षेत्रबाट आएको, 7 नम्बरबाट।
अनि को को आउनु भएको छ बडा क्षेत्रदेखि?
हामी 4जना आएको छौँ।
4जना आउनु भएको छ है।
हजुर हो, हजुर हो, हजुर हो।
भुइँकवि छ त क्या? ए भुइँकविको टिममा है तपाईँ? ए अनि कस्तो लागेको छ? पहिला तलतिर त भुइँकविले त आफ्नो ठाउँमा निकै श्रमदान निकै वर्ष अगाडिबाट चलाउनु भएको छ।
म त अब ढाँटेर बोल्ने कुरो छैन, त्यो भुइँकवि दाईहरूले चाहिँ गर्नुभयो होला। म त काहीँ काहीँ श्रमदान गरेको छुइनँ कि, फर्स्ट टाइम हो।
ए यो पहिलोचोटि है?
हजुर
कस्तो लाग्यो त?
अस्ति आउँदाखेरि चाहिँ
आफ्नो ठाउँमा श्रमदान गर्नु भएको छैन, यहाँ दार्चुलामा आएर होइन श्रमदान गर्नु भएको छ
यस्तो भयो क्या दाई, आफ्नो त सबैजनाले गर्छन् नि त होइन, अब यहाँ चाहिँ आउने अलिक हिम्मत गर्दैन नि त, म चाहिँ आइदिएको क्या।
महाकालीमा आएर।
अलिक असम्भवतिर जानु मनपर्छ कि मलाई चाहिँ दाई।
अप्ठ्यारो नसकिने होइन?
हजुर यो सब अनुभवको लागि रमाइलो भइरहेछ दाई। फर्स्टमा आउँदाखेरि चाहिँ किन रहर गरेको छु नि, ल अब म फर्किँदिनँ होला भन्थेँ, उकालो चढ्नु नसकेर। यहाँ आएपछि त मलाई त फर्केर जानु मन छैन है।
एहे, भनेपछि यतै रहनुहुन्छ क्या पुल सकिन्जेलसम्म? दुईवटा पुल सकिन्जेलसम्म?
अब विचार गर्नुपर्छ नि। के हो के हो?
ए
म त यहीँ बस्छु।
अब आउनु भदपद आउनै सकिँदैन, अनि अब आएको बेलामा त मजाले काम गरेर जाने नि, चित्त बुझ्ने गरेर।
वैजन्ती कुलुङ हुनुहुन्छ तपाईँ होइन?
हजुर हो त।
हस्, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद हजुरलाई पनि।